आज यस आत्मसम्मान जागृति सभामा उपस्थित हुनुभएका तमाम आदरणीय साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो मुठी कसेर यस देशमा आफ्नो विरासत फिर्ता ल्याउनका निम्ति, बहुजन समाजलाई हुकुमरान बनाउनका निम्ति यस कार्यक्रममा सहभागी हुन आउनुभएका तमाम महिला एवं सज्जनवृन्द, म तपाईहरू सबैलाई बहुजन एकता पार्टी नेपालको तर्फबाट र म व्यक्तिगत हरिनन्दन अम्बेडकरको तर्फबाट यस कार्यक्रममा हार्दिक अभिनन्दन गर्दछु। स्वीकार्नुहोस्। जय भीम, जय मूल्य। सामु यहाँ खडा भएको छु केवल भाषण दिनका लागि होइन, केवल तपाईहरूलाई आफ्नो वचन सुनाउनका लागि होइन। आज म यहाँ उभिनुको अर्थ हो यो देशमा नयाँ क्रान्तिको सुरुवात गर्नु। आज म यहाँ खडा भएर तपाईहरूलाई सम्बोधन गर्नुको अर्थ हो यो देशमा सबभन्दा तल बनाएर राखिएका, सबभन्दा पछाडि पारिएका, सबभन्दा गरिब बनाइएका, अस्पृश्य बनाइएकाहरूलाई यो देशको सर्वोच्च कुर्सीमा बसाउनु। आज म तपाईहरूको दुख, पीडा, ऐतिहासिक सङ्घर्ष र सङ्घर्षपछि गरिएका तपाईहरूसँगको धोखाको ऐतिहासिक वृत्तान्त सुनाउन आएको छु। यो सत्य हो, हाम्रो समाजलाई शताब्दीौंदेखि दमन, शोषण र अपमानको भट्टीमा जलाइएको छ। हामीलाई मानिस होइन, एउटा वस्तु सम्झिएको छ। हाम्रो श्रम खाइयो, हाम्रो पसिना रगत मिसाएर अरूलाई स्वर्ग दिइयो, तर हाम्रो श्रम, पसिना र रगतले बनेको यो देशमा हामीलाई जहिले पनि केवल नरकमा राख्ने प्रयास गरियो। साथीहरू, याद गर्नुहोस्, हामीले हलो जोतेर अन्न उब्जायौँ तर हाम्रो पेट खाली रह्यो। हामीले इँटा ढुङ्गाको घर बनाएर दरबार उठायौँ तर हाम्रो टुटेको छानो मर्मत गर्ने अधिकार समेत दिएन। हामीले सिप, कला, श्रम र रगत दिएर यो देशको निर्माण गरेका छौँ, तर हामीलाई अस्पृश्य, अछुत, दलित भनेर यो राज्य व्यवस्थाले सधैँ टाढा राख्यो। आज पनि हाम्रा बहिनीहरूमाथि बलात्कार हुन्छ, युवाहरूको हत्या गरिन्छ, तर मनुवादीद्वारा नियन्त्रित गरिएको यो राज्य व्यवस्थाद्वारा सञ्चालित न्याय प्रणालीले हाम्रा लागि सधैँ न्याय होइन, किनकि उसको थरमा जात लेखिएको हुन्छ र त्यो जातले मनुवादीहरूको हृदयलाई पोल्छ, मनुवादीहरूलाई तकलिफ लाग्छ, दुख लाग्छ। दलित समाजले कसरी यो समाजको उँचो होदा प्राप्त गर्न सक्छ भन्ने कुराले उनीहरूलाई पिरोल्छ। त्यसैले दलित समाज, मूल निवासी समाज र बहुजन समाजलाई उनीहरू सदैव नोकरभन्दा माथि कहिल्यै हेर्ने प्रयास गरेको छैन। दलित समाजका भूमिहीन मजदुरहरू अहिले पनि जमिनका लागि तडपिरहेका छन्। मूल निवासी समाज आफ्नै भूमिमा, आफ्नै कर्मथलोमा, आफ्नै जन्मथलोमा भूमिहीन बनेर बस्न बाध्य भएको छ। हामीले जमिन जोत्यौँ, यो बन्जर भूमिलाई उर्वर बनायौँ, हामीले सिँचाइको व्यवस्था गर्यौँ, हामीले मरी मरी दिन र रात मेहनत गरेर, श्रम गरेर यहाँका प्रत्येक जमिनहरूलाई उर्वर भूमिमा परिणत गर्यौँ, जसबाट नेपालका तमाम शासकहरूले रजाई गरे, उनीहरूले आफ्ना जीवनलाई स्वर्ग बनाए, खुसी बनाए, तर यहाँका मजदुरहरू अहिले पनि भोकै बस्नुपर्ने अवस्था रहेको छ। जसले जमिन जोत्यो, जसले जमिनलाई उर्वर बनायो, जसले जमिनको संरक्षण गर्यो, जसले जमिनलाई हराभरा बनाउने काम गर्यो, आज त्यसका बालबच्चाहरू त्यही जमिन बिना भूमिहीनताको अवस्थामा बाँच्न विवश भएका छन्। तर ती जङ्गल र जमिनमाथि हाम्रो अधिकार अहिलेसम्म प्राप्त भएको छैन। विदेशी भूमिबाट नेपाल प्रवेश गरेका आर्य शासकहरूले हाम्रा जल, जङ्गल र जमिन खोसेका छन्। हामीलाई गुलाम बनाउने षड्यन्त्र गरिएको छ। हाम्रो पूर्वजको राज्य व्यवस्थालाई तहस नहस गरेर उनीहरूले हामीमाथि शोषण र दमन लादेको छ, अन्याय गरेको छ। त्यो अन्यायको बदला यो लोकतान्त्रिक समयमा एक एक भोटले बहुजन मूलनिवासी समाज लिनका लागि तयार हुनुपर्दछ। जब यो देशको शासनमा मूलनिवासी समाजको नियन्त्रण जान्छ, जब यो प्रदेशको शासनमा बहुजन एकता पार्टी नेपालले सरकार चलाउने अवसर पाउँछ, त्यसपछि यहाँका जमिनदारहरूले कब्जा गरेर राखेका हजारौं लाखौं बिघा जमिनलाई हदबन्दीको माध्यमबाट यहाँका भूमिहीन श्रमिक मजदुरहरूमा वितरण गरिने र नेपालका तमाम गल्ली गल्लीहरूमा जमिनदारका ठुल्ठुला महलहरू ठडा गर्ने, वास्तुकलाका नमुनाहरू तयार गर्ने, मठ मन्दिर र मस्जिद बनाएर तिम्रा भगवानलाई सजाउने यहाँका शिल्पकारीहरू, यहाँका दलितहरू, यहाँका मुसलमानहरू, यहाँका निषादहरू, यहाँका अति पिछडा समाजका व्यक्तिहरू अहिले पनि उनीहरूसँग बस्ने घर छैन, झोपडीमा बस्नुपर्ने बाध्यता छ। हाम्रो सरकार आएमा हामी ती बाध्यतालाई नाश गर्नेछौँ।
र प्रत्येक मजदुरहरूलाई जोसँग घर छैन उसलाई पक्की घर बनाएर उनीहरूको पनि मकानमा बस्ने सपनालाई पूरा गर्नेछ। मनुवादी पार्टीका दलालहरू, मनुवादी पार्टीद्वारा पोषित गुण्डाहरू, लफङ्गाहरूले यस देश र प्रदेशका तमाम मूलनिवासी बहुजन समाजका चेलीबेटीहरूको इज्जत प्रतिष्ठा समेत लुट्ने काम गर्दैछ। सयौंको संख्यामा चेलीहरू बलात्कृत हुँदा पनि आफूलाई यो देशको शासक मान्नेहरूले ती चेलीहरूका निम्ति पनि न्यायको कटघरा बन्द गरिदिएको छ। अहिले पनि ती चेलीबेटीहरू जो बलात्कृत भएका छन् तिनका आत्माहरू काँपिरहेका छन्। अहिले पनि तिनीहरूले मुक्ति पाएका छैनन्। जब हामी शासन सत्ता सम्हाल्नेछौँ, जब हाम्रो हातमा राज्य सत्ताको बागडोर आउनेछ, तब हामी त्यस्ता फटहा, जाली, गुण्डा र बलात्कारीहरूलाई कुनै पनि हालतमा छोड्ने छैन। ती बलात्कारीहरू कि त जेलमा कोचिनेछन् कि त उनीहरूले आफ्नो जीवनबाट हात धुनेछन्। आदरणीय साथीहरू, त्यसै कारणले यस देशमा दलितको मुक्तिको लागि, गरिबको मुक्तिको लागि, यस देशका श्रमिकहरूको मुक्तिको लागि, जात व्यवस्थाको उत्पीडनबाट सट्टाइएका महिला दिदीबहिनीहरूको मुक्तिको लागि यो राज्य व्यवस्था यस देशका तमाम मूल निवासी श्रमिक वर्गको हातमा सुम्पिनुपर्ने बेला आएको छ। यसका निम्ति हामीले सामान्य सोच बनाएर साधारण तरिकाको लडाईँ गरेर यो प्राप्त हुनेवाला छैन। यसका निम्ति जात व्यवस्था विनाश गर्ने वैचारिकीलाई आत्मसात गर्दै यो मनुवादीलाई कडा प्रहार गर्नु अहिलेको समयको आवश्यकता बनेको छ। यदि हामी चाहन्छौँ हाम्रो समाज दमनबाट मुक्त होस्, हाम्रो समाजको बहिनीहरूमाथि भइरहेको बलात्कारहरू बन्द होस् र न्यायको ढोका खुलोस्, यदि हाम्रो यो चाहना छ, यदि हामीले यही चाहिरहेका छौँ भने यसका निम्ति जात जातमा टुक्रा भएका समाजहरूलाई तोडेर जुन मनुवादीहरूले प्रयोग गरेका छन् त्यो प्रयोगलाई तहस नहस गरेर सारा समाजहरूलाई एकजुट गरी, सारा जातहरूलाई एकजुट गरी, जात होइन, जङ्गल जमिन केवल प्राकृतिक स्रोत होइन, यो नै हाम्रो जीवन हो। तर यी सबैमा हाम्रो हकहरू खोसिएको छ। मनुवादीहरूले जमिन कब्जा गरे, वनलाई आफ्नो ठेक्कापट्टा बनाए, पानीलाई आफ्नो नफाको रोजगार बनायो। तर अब हामीले घोषणा गर्नुपर्छ, नेपालको जल हाम्रो हो, जङ्गल हाम्रो हो, जमिन हाम्रो हो। हामी यसमा हाम्रो कब्जा लिएर नै छाड्नेछौँ। हाम्रो पसिना र रगत अरूको एस गर्ने सामग्री बन्नु हुँदैन। यो क्रान्ति र मुक्तिका निम्ति बारुद बन्नुपर्छ। डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको छ, हामी लड्न थाल्यो भने हामीलाई रोक्ने शक्ति यो संसारमा छैन। कांशीराम साहबले भन्नुभयो, दलित बिना राजनीतिको भिखारी हुनेछ। त्यसैले दलितले अब फगतमा समय खर्च गर्नुभन्दा पनि एउटा शक्तिशाली राजनीतिक सङ्गठनको निर्माण गरेर यो देशमा आइरहेका परम्परागत राजनीतिक शक्तिहरूलाई टक्कर दिने महान सङ्गठनको निर्माण गर्नु आवश्यक छ। हाम्रा मार्गदर्शकहरूले के बाटो देखाए, हाम्रा मार्गदर्शकहरूले के मार्गदर्शन दिए, त्यसप्रति वैचारिकी खडा गर्नुपर्नेछ। हामी शिक्षित हुनु जरुरी छ, सङ्गठित हुनु जरुरी छ र त्यही शिक्षा र सङ्गठनको बलमा आफ्नो राज्य सत्ता फिर्ता गर्नका निम्ति सङ्घर्ष गर्नु आवश्यक छ। सत्ता हातमा लिनु, नीति बनाउनु र देशको सर्वोच्च शक्ति प्राप्त गर्नु हाम्रो उद्देश्य हुनुपर्दछ। दलित आदिवासी पिछडालाई एकजुट गरेर समाजवाद र समानताको नयाँ इतिहास लेख्नुपर्ने समय आएको छ। आदरणीय क्रान्तिकारी साथीहरू, अब प्रश्न छ, यो मुक्तिको बाटो कसले निर्माण गर्ने, यो मुक्ति सङ्घर्ष कसले चलाउने? यसको एकमात्र जवाब छ, अहिलेका क्रान्तिकारी युवा पुस्ताले यो मुक्तिको बाटो निर्माण गर्नुपर्ने हुन्छ। जसको रगत उम्लन्छ, जसको हातमा बल छ, जसको आँखामा सपना छ, जोसँग शक्ति छ, उनीहरू अब अगाडि आउनुपर्ने बेला आएको छ। यो सपना व्यक्तिगत मात्र होइन, राज्य सत्ता स्थापित गरी दलित, आदिवासी, जनजाति, पिछडा, निषाद र मुसलमान समाजलाई सामूहिक नेतृत्व दिनका निम्ति अब हामी सडकमा मात्रै होइन, सदनमा प्रवेश गर्ने र संसद हलाउने ल्याकत राख्नु पर्दछ। हामी केवल मोबाइल, इन्टरनेट र रमाइलोमा मात्रै हराउने होइनौँ। हामीले सडक कब्जा गर्नुपर्छ, संसद कब्जा गर्नुपर्छ र आउने दिनमा सरकार कब्जा गरेर आफ्नो समाजलाई शासक जमातको रूपमा स्थापित गर्नुपर्नेछ। अब यो देशमा दलित र मूल निवासी मुक्तिको एउटा मात्रै बाटो छ र त्यो हो बहुजन एकता पार्टी। यो पार्टी केवल चुनावी पार्टी होइन। यस देशमा तमाम पार्टीहरू छन्, ती पार्टीहरू केवल चुनावी छन्। उनीहरूसँग जात व्यवस्थाको पीडा छैन, उनीहरूसँग गरिबी छैन, उनीहरूसँग कुनै पनि किसिमको सङ्घर्ष छैन। तिनीहरूका चेलीबेटी बलात्कृत हुँदैनन्, तिनीहरूका युवाको हत्या हुँदैन। त्यसैले अहिलेका पार्टीहरूले केवल राजनीतिलाई व्यापार बनाएका छन्, तर बहुजन एकता पार्टी नेपाल यो देशमा परिवर्तन चाहेको छ र त्यो परिवर्तनले यो देशको मुहार फेर्नेछ, जात व्यवस्थाको विनाश गर्नेछ, समता, स्वतन्त्रता, भाइचारा, प्रेम स्थापित गर्नेछ। अब मूल निवासीहरूको विद्रोह बहुजनहरूको आत्मसम्मान र नयाँ नेपाल निर्माणको सपना पूरा गर्नका लागि अग्रसर हुनुपर्दछ। त्यसैले हामी भन्ने गर्दछौँ, निक्लो बाहर मकानों से, जंग लडो बेईमानों से। यो केवल नारा होइन, यो हामीलाई शक्ति दिने स्रोत हो। हामीसँग त मकान पनि छैन। आदरणीय साथीहरू, बहुजन एकता पार्टी नेपाल यस देशमा शासन ल्याएर बहुजनको राज स्थापित गरेर प्रत्येक गरिब र श्रमिक वर्गलाई सुरक्षित आवासको सपना बोकेको छ। धोकेबाजहरू, जातिवादहरू, जातिवादी शक्तिहरूलाई विनाश गर्न चाहेको छ। जल, जंगल, जमिनको बटवारा चाहेको छ। जो भूमिहीन छ उसको हातमा जमिनको लाल पूर्जा दिन चाहेको छ। जोसँग घर छैन उसलाई पक्का मकान दिन चाहेको छ। जुन समाज अशिक्षित छ उसलाई निशुल्क रूपमा शिक्षा प्रदान गर्न चाहेको छ। जो बेरोजगार छ व्यक्तिहरूलाई जात व्यवस्थाको पीडाबाट बाहिर निकाल्न खोजिरहेको छ। त्यसैले अहिलेको यो वर्तमान अवस्थामा, लोकतान्त्रिक व्यवस्थामा तपाईहरूको एक एक मत बहुजन एकता पार्टी र अम्बेडकरवादी विचारधारा मूलनिवासी सिद्धान्तसँग मिलेर यो देशको व्यवस्था परिवर्तन गर्नु आवश्यक भइसकेको छ। साथीहरू, यो केवल आन्दोलन होइन, यो हाम्रो लागि जीवन मरणको लडाई हो। यो केवल राजनीतिक मुद्दा होइन, यो जातिवादी अन्याय विरुद्धको बिगुल हो, यो युद्ध हो। अब हामीले यो युद्ध जित्न सक्नुपर्दछ। तपाईहरूलाई म प्रतिज्ञा गराउन चाहन्छु, जबसम्म हाम्रो बहिनीहरूमाथि बलात्कार भइरहन्छन्, जबसम्म हाम्रा भाइहरूको हत्या भइरहन्छ, जबसम्म समाजमा छुवाछुत र जातका कारणले अपराध भइरहन्छ, तबसम्म हाम्रो सङ्घर्ष ती जातिवादीहरूको खिलाफ चलिरहनेछ। जबसम्म हाम्रा भूमिहीन किसानहरूसँग जमिन आउँदैन, केवल अरूको खेत जोत्ने, मालिकको हजुरी गर्ने र जमिनदारहरूको चाकरी गर्ने अवस्था रहिरहन्छ, तबसम्म अब हामी रोकिनुहुन्न। यस्ता खाले गुलामीपनहरू विनाश नभएसम्म, बेरोजगारीको अवस्था हल नभएसम्म, हाम्रा मजबुरीहरू समाप्त नभएसम्म हामी यो लडाई रोक्नेवाला छैनौँ। जबसम्म हामीलाई दोस्रो तेस्रो दर्जाको नागरिक ठानिन्छ, जबसम्म यो देशलाई हामी अपनत्व, यो देशलाई हामी आफ्नो ठान्दैनौँ र यो देशले हामीलाई आफ्नो ठान्दैन, तबसम्म हामीले बहुजनको झन्डा तल झर्न दिनु हुँदैन। सबै युवा हातमा हात राखौ, आफ्नो मुटुमा बाबा साहबको विचारलाई सँगालौ, आफ्नो रगतमा कांशीराम साहबको विद्रोहलाई जन्म नदेऊ। आत्मसम्मानको लडाई लड्नलाई अगाडि आउनुहोस्। आत्मसम्मान बेचेर बाँचेका मान्छेहरू मान्छे होइनन्, तिनीहरूको प्राण खतम भइसकेको छ। श्वास मात्रै चल्दैमा कोही मानिस जीवित हुँदैन। मानिस जीवित हुनुको लक्षण छ तपाईले दुश्मनको विरुद्धमा डटेर लडाई लड्न सक्नुपर्छ। तपाईले हत्या, हिंसा र बलात्कार रोक्नलाई आफ्नो जानबाजी थाप्न सक्नुपर्छ। त्यसैले यो प्रतिज्ञा अहिलेको युवा जमातको लागि महत्त्वपूर्ण भइसकेको। केवल सडकमा हल्ला गर्दैमा, बिना विचारको सडक कब्जा गर्दैमा यो देशमा परिवर्तन हुने छैन, किनभने यहाँका मूल निवासी, यहाँका बहुजन समाज धेरै हल्ला गरिसके, सडक कब्जा गर्ने कोसिस गरिसके, तर सडक कब्जा त्यही समाजले गर्न सक्दछन् जुन समाज वैचारिक रूपमा जागृत। बिना विचारको सडक कब्जा सम्भव छैन, बिना विचारको संसद कब्जा सम्भव छैन। कसैलाई गाली दिँदैमा, हो हल्ला गर्दैमा, जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदैमा यो देशको व्यवस्था परिवर्तन हुनेवाला छैन। हो, हामीले सडकमा आन्दोलन गर्न सक्नुपर्छ, गर्नुपर्छ। हामीले जिन्दाबाद र मुर्दाबाद पनि भन्नुपर्छ। हामीले हजारौं लाखौंको संख्यामा सङ्घर्षमा उत्रनुपर्छ, तर त्यो संख्या राजनीतिक भिजन सहित, त्यो संख्या वैचारिक जागृति सहित क्रान्तिमा होमिनु परेको हुनुपर्छ। यदि तपाईले आफ्नो राजनीतिक संगठन बिना अरू दलको चाकरी गर्दै, अरू दलमा समावेश भएर नै दुश्मनलाई हराउने सोच कल्पना गरिराख्नु भएको छ भने यो कुनै पनि हालतमा सम्भव हुँदैन। जब अन्याय हुन्छ, अत्याचार हुन्छ, हामी भन्छौँ पुलिस कार्यालय घेर्नु पर्नेछ। हामी अदालतका अगाडि गएर आफ्ना चित्कारहरू सुनाउन कोसिस गर्छौँ, तर हामीलाई यो थाहा हुँदैन जो अपराधी हुन्छ उसकै नियन्त्रणमा अदालत छन्, उसकै नियन्त्रणमा प्रहरी कार्यालय छन्, उसले नै यो देशको व्यवस्था लिड गरेको छ। त्यो व्यवस्थालाई उसको हातबाट खोसेर हामी आफ्नो हातमा ल्याउन सकेनौँ भने त्यो समय हाम्रो फगतमा खेर जानेछ। आउनुहोस्, समय छ, सबै युवाहरू हातमा हात राखौँ, एउटा वैचारिक क्रान्तिको सुरुवात गरौँ, एउटा विद्रोहको सुरुवात गरौँ र त्यो विद्रोह राजनीतिक हुनुपर्दछ। हामीले सामाजिक क्रान्ति चाहेका छौँ, हामीले सांस्कृतिक परिवर्तन चाहेका छौँ।
तर त्यो सामाजिक र सांस्कृतिक परिवर्तन लोकतान्त्रिक मुलुकमा राजनीतिक व्यवस्थामा आफ्नो नियन्त्रण कायम नगरेसम्म सम्भव हुँदैन। हामीले चाहेको लामो सांस्कृतिक परिवर्तनलाई सहयोग गर्नका निम्ति भए पनि यो देशमा छुट्टै बहुजन समाजको राजनीतिक शक्ति स्थापित हुनुपर्दछ। यस्तो राजनीतिक शक्ति जसले दलितको चित्कार बोलोस्, जसले दलितको अधिकार दिलाओस्, जसले आदिवासी मूलनिवासी समाजको हकको बारेमा संसदभित्र जोरदार तर्क गर्न सकोस्। तपाईहरूलाई थाहा छ, अन्य विभिन्न पार्टीमा लागेर धेरै साथीहरूले राजनीतिक आन्दोलन गरेको ठान्नुहुन्छ, तर एउटा सामान्य कुरामा पनि हामी विचार पुर्याइरहेका हुँदैनौँ। हामी मनुवादी पार्टीको मेम्बर बनेका हुन्छौँ। हामीमाथि दुःख आइपर्दा हामी त्यही पार्टीलाई मुर्दाबाद भन्छौँ, तर जब भोटको समय आउँछ, परिवर्तनको समय आउँछ, लोकतन्त्रमा शासन व्यवस्थामाथि नियन्त्रण गर्ने समय आउँछ, त्यस बेलामा ती क्रान्तिकारी भनिएका साथीहरू त्यही मनुवादीहरूको घर, त्यही मनुवादीहरूको पार्टी शक्ति मजबुत गर्नका निम्ति आफ्नै समाजको एक एक अमूल्य मत दुरुपयोग गरेर त्यही पार्टीहरूको हातमा सुम्पिदिन्छ। जबसम्म यो सुम्पने परम्परा चलिरहन्छ तबसम्म तपाईको क्रान्तिकारी गानले यो देशमा कुनै परिवर्तन हुनेवाला छैन। आउनुहोस्, मिलेर एकजुट भएर मनुवादी पार्टीहरूको शासन व्यवस्था समाप्त गर्नका निम्ति हामीले निर्माण गरेको बहुजन एकता पार्टीसँग मेल मिलाप गर्नुहोस्। मुठी कसेर यो देशमा नयाँ क्रान्तिको सुरुवात गर्नुहोस्। अरूको पार्टीको झोला बोकेर जिन्दाबाद मुर्दाबाद भन्नु सरासर समाजसँग गरेको धोखाधडी हो। यो धोखाधडीबाट निस्केर हामीले आत्मसम्मानका निम्ति आफ्नो स्वतन्त्र आन्दोलन, राजनीतिक आन्दोलन स्थापित गर्नुपर्ने समयको आवश्यकता छ। यस्ता कुराहरूमाथि विचार गरेर समयलाई सदुपयोग गर्नका निम्ति, समयलाई बचाउनका निम्ति, हामीले हाम्रो समाजलाई अगाडि बढाउनका निम्ति यो देशमा राजनीतिक क्रान्तिको बिगुल फुक्ने समय आइसकेको छ। सबै साथीहरूलाई आग्रह गर्दै, यो आन्दोलनमा निमन्त्रणा गर्दै तपाईहरूलाई बहुजन एकता पार्टीको सदस्य बन्नका निम्ति आग्रह गर्दै, हामी झुक्नेवाला छैनौँ, रुक्नेवाला छैनौँ। यो देशको कुनै पनि ताकतले डाक्टर अम्बेडकरको विचारलाई झुकाउन सक्दैन। मनुवादीहरूको त्यो वर्णाश्रम सिस्टमले, क्रमागत विभेदको सिस्टमले हाम्रो मनोबल घटाउन सक्ने छैन। यदि हामी वैचारिकताका साथमा अगाडि बढ्यौँ भने यो देशमा पक्कै एक दिन हाम्रो विजय हुनेछ र नेपालको काठमाडौँको संसदमा निलो झन्डा गाडिनेछ र जनकपुरको संसदमा पनि जय भीम जय मूलनिवासी वालाको सरकार बन्ने तय छ। यो सन्देश दिँदै म तपाईहरूसँग बिदा हुन चाहन्छु। जय भीम।